यो वडा भेलाको जुन यहाँहरूको सहभागिता, जुन एउटा उत्साहपूर्ण हौसलापूर्ण जुन सहभागिता छ र विकास निर्माणको सन्दर्भमा यहाँहरूको जुन चासो र चिन्ता जुन मैले देखिराखेको छु, यो वास्तवमा अनुकरणीय छ र यो अनुपम छ भन्ने मलाई लाग्दछ। यसको लागि सम्पूर्ण वडावासीहरू त धन्यवाद र बधाईका पात्र हुनुहुन्छ नै। यसको नेतृत्व गर्ने वडा अध्यक्षलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। वास्तवमा आफ्नो वडाका सम्पूर्ण वडावासीहरूलाई सरकारवाला विभिन्न क्षेत्रमा क्रियाशील दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो वडा भेलामा उपस्थित गराएर बजेट निर्माण प्रक्रियामा जुन एउटा उच्च स्तरको सहभागिता यहाँले गराउनु भएको छ, वास्तवमा यो वडा समितिलाई र वडा अध्यक्षलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा वडाको विकास निर्माणको सन्दर्भमा यो वडा भेला निकै नै महत्त्वपूर्ण एउटा अवसर हो भन्ने मैले ठान्दछु। र वडाका योजना तथा विकास कार्यक्रमहरू बाँडफाँड गर्ने सन्दर्भमा यहाँहरूले घनीभूत रूपमा छलफल गर्नुहुनेछ। यसमा विभिन्न भौतिक पूर्वाधारका क्षेत्रदेखि लिएर लक्षित वर्गका कार्यक्रमहरू समेतलाई यहाँहरूले छलफल गरेर यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ बालबालिकाहरू हुनुहुन्छ, यहाँ अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यस्तै गरेर अन्य विभिन्न क्षेत्रका जनजाति समुदायका हुनुहुन्छ र विभिन्न जात जाति र वर्ग र समुदायको यहाँ प्रतिनिधित्व रहेको छ। यो एकदमै राम्रो प्रतिनिधित्व हो। तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो समुदायमा, आफ्नो आफ्नो वर्गमा कुन कुन सेक्टरमा कस्ता कस्ता कार्यक्रमहरू लैजानुपर्छ र त्यसले मूलभूत रूपमा यहाँको जनताको जीवनस्तर, आर्थिक स्तर उठाउनमा कस्तो भूमिका खेल्छ, यो तपाईँहरूले नै छलफल गरेर योजना र कार्यक्रमहरू बनाउनुपर्छ। वडावासीहरूको योजना र कार्यक्रममा सहभागिता भयो भने मात्रै हरेक योजनामा जनताको अपनत्व हुन्छ। वडा अध्यक्षले मात्रै गोजीबाट झिकेर बनाएका कार्यक्रमहरूले भन्दा यस्ता वडाहरू भेलाहरूबाट तपाईँहरूले व्यापक रूपमा घनीभूत रूपमा छलफल गरेर बनाएका योजनाहरूले त्यो दिगो विकास लक्ष्य हासिल गर्नमा प्रभावकारी पनि हुन्छ र तपाईँको आफ्नो कार्यक्रम पनि एउटा अनुभूति हुन्छ। मैले भनेको योजना, हामीले भनेको योजना, हाम्रो क्षेत्रले पहिचान गरेको योजना वडा देखेको छु। यति ठुलो।
नमस्कार। हामी सबै प्रहार सफा सुन्दर र विकसित हाम्रो वडा नगर आर्थिक वर्ष 2082-83 को योजना तर्जुमा तथा वडा भेला 2082 असार 7 गते शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद। 2082 र 83 सालका योजना तर्जुमाका लागि वडा भेलामा उपस्थित हुनुभएका नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रामहरि शर्माज्यू, वडा नम्बर 18 का वडा सदस्य दिग्विजय ढुङ्गानाजी, मबाट प्रस्तुत नीति तथा कार्यक्रमहरू। आजको यस वडा भेलामा विश्वभर तथा देशमा बढ्दै गएको आर्थिक मन्दीका कारण सरकारले सोचे अनुसारको राजस्व सङ्कलन गर्न नसकेको कुरा सर्वविदित नै छ। जसकारण सङ्घ र प्रदेशले स्थानीय तहलाई अपेक्षा अनुसारको बजेट उपलब्ध गराउन नसकेको कारण उपमहानगरपालिकाबाट पनि वडालाई गत आबा जति नै रु 1 करोड 30 लाख। भौतिक पूर्वाधार सम्बन्धी नीति। यो वडामा बसाइसराई गरी आउने क्रम धेरै रहेको कारण भौतिक पूर्वाधारका कामहरू गर्न वडाको बजेटबाट मात्र सम्भव नभएको हुँदा प्राथमिकताको आधारमा बजेट विनियोजन गर्ने नीति लिइनेछ। वडाको विशेष पहल र प्रयत्नबाट सङ्घ र प्रदेश सरकारबाट धार्मिक संस्कृति तथा पर्यटन सम्बन्धी नीति। यस वडामा विभिन्न धर्म तथा संस्कृति मान्य समुदायका व्यक्तिहरूको बसोबास रहेको हुँदा आपसी सद्भाव कायम गर्न उपयुक्त नीति लिइनेछ। ख नबनेको हुँदा जग्गा नापजाँच तथा नक्साङ्कन गर्न आवश्यक पहल गरिनेछ।
वडाभित्र रहेका सरकारी तथा सार्वजनिक जग्गाहरूको खोज तलास र पहिचान गरी संरक्षण गरिनेछ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउनका लागि अवश्य पहल गरिनेछ। स्वास्थ्य सम्बन्धी नीति, महिला स्वास्थ्य स्वयंसेविकाको लागि अवश्य बजेटको व्यवस्था गरिनेछ। महामारी जन्य रोग तथा विपद जन्य रोगको लागि कार्यक्रम गर्न अवश्य बजेटको व्यवस्था गरिनेछ। यसै वडाको खास कार्यालय स्रोत चौकीमा रगत जाँच र अन्य जाँचको लागि भौतिक पूर्वाधार, त्यसपछि चाहिँ ल्याब कार्यक्रमको लागि अवश्य पहल गरिनेछ। सुशासन सम्बन्धी नीति, नेपालको संविधान स्थानीय शिक्षक अनुदान यस वडाबाट एकजना शिक्षक राखेको हुँदा त्यो चाहिँ काम सम्पन्न भएको छ। यस वडा नम्बर 18मा खेलकुदलाई प्रवर्धन गर्नको लागि भेरी रकर्स स्पोर्ट क्लबलाई खेलकुदको सामग्री चाहिँ वितरण गरिएको छ। वडावासीका लागि स्वास्थ्य बिमा कार्यक्रम लागू गरी कार्यान्वयनको अवस्थामा रहेको आज यसै वडा भेला मार्फत त्यसको परिचयपत्र हामी सेवाग्राहीले चाहिँ हामी दिनेछौँ। यस वडामा रहेका विपन्न गरिब दैनिक ज्यालादारी मजदुरी गर्ने नागरिकहरूलाई मृत्यु पश्चात चाहिँ दाउराको व्यवस्था गरिएको छ। त्यो 18 बाइपास भगवती रोडमा आरसीसी नाला सहित सडक पिसिसी निर्माण भइरहेको छ, जसको लागत 10 लाख रुपियाँ रहेको छ। त्यसै गरी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 उज्जवल नगरमा रु 10 लाखको लागतमा पिसिसी निर्माण कार्य भइरहेको छ। त्यसै गरी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 लग्दोबामा रहेको।
म औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु र यो योजना तर्जुमा तथा वडा भेलाको अध्यक्षता ग्रहण गरिदिनुका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष श्री दीपक कुमार वर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर प्रमुख अतिथिको आसन गर्नुको लागि नेपालगञ्ज, त्यस्तै गरी विभिन्न वडा नम्बर 18 मा रहेका आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी नेकपा एमालेका बौद्धिक नेता आदरणीय दिल्ली विशेषज्यूलाई मञ्चमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेकपा एमाले जिल्ला कमिटी सदस्य ऐनबहादुर हमालज्यूलाई पनि मञ्चमा अतिथिको आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमाले नेपालगञ्ज उपमहानगरपालिका कमिटी सचिव श्री भीमलाल कँडेलज्यूलाई यथास्थानमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाली काङ्ग्रेसका वडा कमिटी सभापतिज्यूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य एवं प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेकपा एमाले वडा कमिटी अध्यक्ष दुर्गा प्रसाद अधिकारीज्यूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेकपा लागि अनुरोध गर्न चाहन्छु। परमेश्वर ऋषिज्यूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राप्रपा नेपालका धन्यवाद यहाँको सुझावको लागि। नेपाली राष्ट्रिय स्वतन्त्र पार्टी नेपालका अध्यक्ष परमेश्वर जोशीज्यूलाई आसन गर्नको लागि कर्मचारीज्यूहरू, वडा नम्बर 18 का सम्पूर्ण कर्मचारीज्यूहरूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सामुदायिक महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु तथा यो वडा भेलामा उपस्थित विभिन्न तह तर्कमा रहनुहुने आदरणीय सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथास्थानमा आसन गर्नको वडाबाट सम्बोधन हुनेछन् भन्ने अपेक्षाका साथ यहाँनिर उपस्थित हुनुभएको छ। सीमित स्रोत र साधनका बावजुद पनि यहाँहरूले ल्याएका योजनाहरूलाई प्राथमिकरण गरेर वडा अध्यक्षज्यूबाट त्यसको सम्बोधन हुनेछ भन्ने कुरामा म विश्वास लिएको छु। र वडा नम्बर 18 को सन्दर्भमा कुरा गर्दाखेरि विकासको पर्यायवाची शब्दको रूपमा दीपक कुमार वर्माज्यूलाई लिन सकिन्छ। युवा जोस जाँगरले भरिपूर्ण वडा अध्यक्ष पाउनु हाम्रो लागि गौरवको कुरा हो र।
म आज यस वडा भेलाको अध्यक्ष दीपक कुमार वर्माज्यू र प्रमुख यस वडा सदस्य बलराम रैदासको तर्फ र वडाको तर्फबाट 18 नम्बर परिवारको तर्फबाट वडा यहाँहरूलाई यस वडा भेला तथा योजना तर्जुमा कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन, नमस्कार, अभिवादन टक्राउन चाहन्छु।